जागलमक चम्क हे नौजवान हो, काँधमा काँध जोडी विघ्नको पहाड फोडी। सबैजना
काँधमा काँध जोडी
विघ्नको पहाड फोडी, रक्त पसिना
बगाई
तन मन धन लगाई, निर्माणको बेला छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। अब म आफ्नो वीर गोर्खालीको गीत लिएर आउँदै हुनुहुन्छ हाम्रा प्रिय भाइ प्रेम राई, उहाँलाई आफ्नो गीत प्रस्तुतिको लागि म आग्रह गर्न चाहन्छु। मेरो भाइ सुजनलाई यहाँ केही कुराहरू भेरी स्पेसल छ, हामीले पाँचथरबाट ल्याएका केही चिजहरू धेरै स्पेसल चिजहरू छन् होइन, त्यो चिजलाई चाहिँ यहाँ प्रस्तुत गराउनको लागि सुजन भाइलाई म आग्रह गर्दछु।
हेलो सम्पूर्ण मेरा अगाडि मेरा पछाडि उभिनु हुने, मेरा साइनोले भ्याउने हुने मेरा हजुरबा हजुरआमा, बुवा आमा, मामा माइजू, काका काकी, अङ्कल आन्टी, दाजुभाइ दिदीबहिनी, सम्पूर्ण नेता टोलीहरूलाई कुनै पनि अप्ठ्यारो ल्याउने छैनौँ। हामी सबै नेपाली एक हौँ, हामी सब नेपाली एक हौँ र सम्पूर्णलाई म नमस्कार। जो जो पासे पखा टसिडेले राम राम सेवारो जोरले आकाङ्क्षे हरिओम तसतम जय मसी जय नेपाल टक्राउन चाहन्छु मेरो तर्फबाट भन्दै हामीमा आज हुनुहुन्छ नेपालका अहिले युट्युबर भाइरल भाइ बिक्रम लावती, तपाईँहरूकै गाउँठाउँको भाइ हुनुहुन्छ, मेरै छेउमा उभिनु भएको छ। भाइको अहिले युट्युबमा एकदम धेरै आइरहेको छ भने हामीसँग अहिले यही हाम्रो पूर्वदेखि पश्चिमसम्म यात्रामा भाइ पनि हिँड्नु भएको छ र सम्पूर्णलाई म दुई चारवटा क्यारिकेचर गरेर सुनाउन चाहन्छु। सर्वप्रथम धुर्मुसेको।
म चाहिँ पुरै welcome to the good night गरिदिन्छु के त। अब मलाई चाहिँ पार्टीमा चाहिँ हेर्नुहोस्, सबभन्दा राम्रो पार्टी चाहिँ मलाई यही हाम्रै पार्टी लाग्यो के त। न त मलाई एमाले मनपर्छ न त काङ्ग्रेस, मलाई मनपर्ने भनेको त पुरै हाम्रै पार्टी हो नि त।
अब अर्को जाम।
त्यसको पार्टी भाइको पार्टी पुरञ्जन थापालाई। बाउ, यो कमल थापा भन्ने मान्छे एकदम राम्रो। अब पार्टी हाम्रो राम्रो, कस्तो राम्रो पार्टी, सम्पूर्ण जनताहरू हाम्रो पार्टीमा आउनु पर्यो है त।
अब अर्को आउनुहुन्छ।
पछि बोरा लोइ लोइ हाम्रो देश बिगार्ने दुनियाँ पार्टीहरूले केही गर्न सकेनन्। अब देशको लागि गर्ने भनेको मात्रै हाम्रो एक पार्टी छ। तपाईँहरूले सम्पूर्ण दर्शक महानुभावहरू यही पार्टीमा आउनु होला है।
अब अर्को आउनुहुन्छ।
नबोल ल सोल्टे, म तिमीलाई नि गाईको बुबु खुवाइदिन्छु, तर गाईको बुबु खानको लागि हाम्रो पार्टी आउनु पर्छ ल।
अब अर्को आउनुहुन्छ।
होइन, हामी धेरै वर्षदेखि नेता कलाकारमा लागे तापनि केही गर्न सकेन, तर राप्रपा पार्टीले हामीलाई बुक्लुकै लडाउन आँट्यो भन्ने मलाई लागिरहेछ। हामी भन्छौँ घुस खाम घुस खाम भनेर राप्रपा पार्टीले घुस खाने बाटो उठ्यो। अब हामी सम्पूर्ण नेपालीहरू राप्रपा पार्टीमा लाग्नुपर्छ।
अब अर्को आउनुहुन्छ।
ए बाबा भला यो हाम्रो देशमा के भइरहेछ बा? अहिले राप्रपा पार्टीले हाम्रो देश खाइसक्यो। ए बाबा हामी के गर्दा के गर्दा भएको छैन हजुर।
अब अर्को आउनुहुन्छ।
उनी निश्चित रूपमा भन्नुपर्दा उनी हामी चाहिँ हाम्रो देश बिगारौँ भन्ने पक्षमा थियौँ, तर जुन दिन राप्रपा पार्टी आए अब हामीले यो गर्न पाइनौँ भन्ने मलाई लागिरहेको छ।
अब हिरोहरू आउनुहुन्छ, जस्तै स्वर्गनाथ श्रीकृष्ण श्रेष्ठ के भन्नुहुन्छ?
एउटा कुरा दर्शक महानुभाव, हाम्रो नेपालमा 601 जना नेताहरू भएर केही पनि काम गर्दैन, तर हाम्रो नेपालमा गर्ने भनेको राप्रपा पार्टीले हो। हाम्रो देश हामी आफैले बनाउनुपर्छ।
हाम्रो देश बनाउनको लागि हामी सबैजना मिल्नुपर्छ। एउटा कुरा, सम्पूर्णले राप्रपा पार्टीलाई भोट दिएर, साथ दिएर, हात दिएर जिताउनु पर्छ।
अब दिलीप राई माझी आउनुहुन्छ। ए बाबा, नेता के भएछ? दिलीप राई माझी आउनुहुन्छ।
अब हेर्नुहोस् है काका, अब मैले पनि यसपालि त राप्रपा पार्टीलाई नै जिताउने भए। मेरो घरको सम्पूर्ण परिवारले मैले राप्रपा पार्टीमै लाउने भए। तपाईँहरू पनि दुनियाँ पार्टी छोडिदिनुहोस्, देश भिखारी काम नगर्नुहोस्, आफ्नो देशलाई एक बनाउनु पर्छ।
भन्दै म स्टेजमा जस्तै तपाईँहरूको माझमा युट्युबका भाइरल मेरो भाइ बिक्रम लावत भाइलाई केही कुरा राख्न दिन चाहन्छु। धन्यवाद।
गाउँ गीत गाउँ छिटो। मैले जिन्दगीमा
नमस्ते।
नमस्ते। मैले जिन्दगीमा धेरै धेरै दुःख पाएँ, दुःख सुख गर्दै गर्दै यहाँसम्म पनि आएँ। थाहा छैन कहाँ पुग्छु जिन्दगीको गोरेटोमा। ए भगवान बिक्री गर्छु नचढु हेडो बाटोमा, नचढु हेडो बाटोमा। आमा आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ हो, आमा भन्ने शब्द सुन्दै रुन मन लाग्छ। हर पलमा उनकै पलमा, हर पलमा उनकै पलमा छुन मन लाग्छ, छुन मन लाग्छ। मेरो कथा सुनाउँदा सबको मन रुन्छ हो, मेरो कथा सुनाउँदा सबको मन रुन्छ। यस्तो